गृहमन्त्री रवि लामिछानेका विरुद्ध युवराज सफलले फेरि सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। अघिल्लो पटक नागरिकता सम्बन्धी रिट सर्वोच्चमा दर्ता गरेर गृहमन्त्री लामिछानेको पद खुस्काइदिएका सफल फेरि गृहमन्त्री लामिछानेको पद खुस्काउन लागि परेका हुन्। गृहमन्त्री रवि लामिछानेप्रति आफ्नो व्यक्तिगत दुश्मनी केही नभएको बताउँदै आएका सफल बुधबार फेरि सर्वोच्च अदालत पुगेपछि यसले तरंग सृजना गरेको छ। लामिछाने गृहमन्त्री पदका लागि कानुनी तथा नैतिक रूपले योग्य नरहेको जिकिरसहित बर्खास्तीको माग गर्दै युवराज सफल बुधबार सर्वोच्च पुगेका हुन्। सहकारी ठगी प्रकरणमा अनुसन्धान भइरहेको, राहदानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्चमा विचाराधीन रहेको, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा खेपिरहेको, झुटो तथा कृत्य विवरण पेश गरी कम्पनीको सेयर किनेको र कम्पनी खरिद बिक्री प्रकरणमा अनुसन्धान भइरहेको व्यक्ति पदमा बस्न नमिल्ने सफलको दावी छ। सफलको रिट निवेदनमा भनिएको छ, निज रवि लामिछानेमाथि चलेका मुद्दाहरूको अनुसन्धान नसकिन्जेल तथा मुद्दाहरूको किनारा नलागिन्जेल निजलाई उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारी दिन नमिल्ने भएकाले विपक्षीहरूको नाममा परमादेश जारी गरी निजलाई पदमुक्त गराइपाउँ। युवराज सफलले गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गराउन माग गर्दै रिट निवेदन दर्ता गरिरहँदा उनले रिट निवेदनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल प्रहरीका आइजीपी बसन्त कुँवरलाई पनि विपक्षी बनाएका छन्। गृहमन्त्री लामिछानेलाई निर्दोष देखाउन खुलेआम बचाउ गरेका कारण उनीहरूलाई पनि हदैसम्मको कारवाही हुनुपर्ने सफलको रिट निवेदनमा माग गरिएको छ। सफलको रिट निवेदनमा भनिएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली लगायतले खुलेआम रवि लामिछानेको बचाउ गरी उल्लेखित कसुरको कसुरदारलाई कानुनी कारबाही गर्नबाट रोक्न, आरोपितलाई जोगाउन प्रमुख मतियारको भूमिका खेलेको हुँदा उल्लेखित व्यक्तिहरूलाई कानुन बमोजिम हदैसम्मको कारबाही गराइपाउँ। रवि लामिछानेका विरुद्ध सर्वोच्चमा रिट निवेदन लिएर गएका सफलले न्याय, विधि र विधानका लागि आफू सर्वोच्च गएको बताएका छन्। गृहमन्त्री लामिछानेसँग आफ्नो व्यक्तिगत कुनै दुश्मनी नभए पनि लामिछानेको भजन कीर्तनमा सामेल भएकाहरूले आफ्नो विरोध गर्ने गरेको उनको भनाइरहेको छ।
गृहमन्त्रीको बिल्लाभेरीका सहकारी ठगहरूलाई म भन्न चाहन्छु, सहकारी ठगेको जस्तो सजिलो छैन, ठुला माछा भनेर भ्यागुता पक्राउ गरे जस्तो पनि छैन, ठमेलमा गएर तपाईँको चाहिँ नाच्नुहोस् सुरक्षा दिन्छु भने जस्तो सजिलो छैन, सडकमा निस्केर लड्डु बाँडेको जस्तो, मिटर ब्याजी पीडितलाई चक्लेट खुवाएको जस्तो सजिलो छैन। शोभा पाठक यदि गलत कुरा गर्नुहुन्थ्यो भने आज तपाईँको चाहिँ यसरी उहाँ उभिन सक्नुहुन्थेन। कति पन्ना मैले गन्दा गन्दै बिर्सेँ, यति धेरै तपाईँको चाहिँ फाइल बोकेर प्रमाणमाथि प्रमाणका चाङहरू बोकेर हिँड्नु भएको छ। कतिखेर शोभा पाठकलाई कसले किडन्याप गरिदिने हो, कसले कतिखेर कता गायब पारिदिने भयो, मारिदिने भयो भन्ने चिन्ता आज छ। उहाँहरूको सम्बन्ध जेसुकै होस्, नेपालको नागरिकलाई संविधानले हरेक मान्छेलाई आफू खुसी बाँच्ने अधिकार दिएको छ। महेश बस्नेत र शोभा पाठकको सम्बन्ध जेसुकै होस् त्यता मलाई चर्चा गर्नु छैन, कसैको व्यक्तिगत जीवनमा मलाई बोल्नु पनि छैन। तर मलाई यस्तो भयो, भ्रूण हत्यादेखि बलात्कार, चोरी डाका केस लागेपछि अपराधीलाई भनिएको आरोपितलाई पक्राउ नगर्ने कुरा निन्दनीय छ। नेपाल प्रहरीको आइजिपीलाई म भन्न चाहन्छु, केपी ओलीलाई भन्न चाहन्छु, प्रचण्डलाई म भन्न चाहन्छु, सहकारी ठगहरूलाई म धेरै भन्न चाहदिनँ। कुन दिन पद खुस्किने हो होइन भनेदेखि उहाँले चाहिँ जान्नेलाई छान्ने भनेको मान्छे पक्राउ गर्न चाहिँ कसले रोकेको? यदि मान्छे पक्राउ नगर्ने भए जाहेरी किन दर्ता गरेको? दर्ता गर्नुको कारण के हो? दर्ता गरेर मात्र हुँदैन। त्यसले गर्दाखेरि तत्काल महेश बस्नेतजीलाई तपाईँको चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ। बलात्कारी हो भने ठहर गरिदिनुहोस्, होइन भने निर्दोष करार गरिदिनुहोस्। तर एउटा व्यक्तिलाई न्यायको लागि लडेको व्यक्तिलाई तडपाउने अधिकार कसैलाई पनि छैन। यो केही पनि होइन, यो त सानो एउटा चाहिँ टेलर मात्रै हो। फिल्म सुरु भएको छैन, फिल्म आउँछ। कहाँ गएर के गर्नुपर्छ भन्ने विषयमा पीडितलाई थाहा छ। यो नसोचुन् कि पीडितलाई केही पनि थाहा छैन, संसार मैले किनिसकेँ, मेरो जिम्मामा छ, कसैले नसोचोस्। पीडित धेरै विज्ञ हुनुहुन्छ, हरेक कुराको उहाँलाई जानकारी छ, उहाँले पर्ख र हेर धैर्यता राखेर उहाँ चाहिँ बस्नु भएको छ।
कम्तीमा पनि उहाँले आफूमाथि परेको समस्याको बारेमा कुरा राखेर, यो शोभा पाठकको मात्र कुरा होइन, मेरा घरमा पनि दिदीबहिनी छन्, भान्जीहरू छन्, अरू मान्छेहरू छन्। अनि यदि कसैलाई तैँले मेरो छोराछोरी कोही होस् जिम्मा लिँदे भनेर कसैले गार्जियनसिप गर भनेर पठाएको बेलामा त्यसले नष्ट गर्न मिल्दैन। कुनै रुख फलफुल रुङ्दे भनेर राखिदिएको ठाउँमा त्यसलाई भत्ताभुङ्ग पार्न मिल्दैन। त्यस्तै हो, उहाँहरूको उमेर पनि बाउ छोरीको जस्तो। यही हो बाउ भनेको, हाम्रो संस्कार यही हो, बाउ भनेको यही हो। गार्जियनसिप भनेको के हो? मानौ म पनि दुई चारजनाले मलाई पनि चिन्छन्, भोलि कसैले युवराज सफल ल मेरो छोरी चेली छ तपाईँले राम्ररी हेरिदिनु भन्यो भने अब मैले के गर्लफ्रेन्ड बनाउने? मैले यौन शोषण गर्ने मेरो नैतिकता हो? मान्छेले चिन्छन् भन्दैमा अनि के दबाउन सकिन्छ? त्यो हुँदैन। मैले अहिले नेकपा एमालेको प्रभावशाली नेता महेश बस्नेत हुनुहुन्छ होला, युवा सङ्घको इन्चार्ज हुनुहुन्छ होला, त्यो कुरा मैले अहिले बिर्सेँ, त्यो कुरा बिर्सिदिएँ मैले अहिले। बलात्कार, भ्रूण हत्या र डाका चोरी मुद्दाको आरोपित भनेर म चिन्छु, अरू कुरा अहिले मैले चिन्दिनँ, मैले चिन्न आवश्यक पनि छैन। नेपालको कानुनले यो राजा हो, यो महाराजा हो, यो प्रधानमन्त्री हो, यो फलाना हो, यो युवराज सफल हो भनेर भन्दैन। कानुनले उहाँलाई एउटा आरोपितको रूपमा चाहिँ तपाईँको चिनेको छ। त्यसैले अविलम्ब उहाँलाई पक्राउ गर्न माग गर्दै लास्टमा म के भन्न चाहन्छु भने, सरकारी वकिल यहाँ के कुरा भएछ भने प्रहरीले फाइल सरकारी वकिललाई पठायो भने हल्ला गर्ने, सरकारी वकिल प्रहरीलाई देखाउने, तत्काल काठमाडौँका एसएसपी भूपेन्द्र खत्री र सरकारी वकिलको प्रमुख को छन् तिनको नाम मैले लिन चाहदिनँ, मलाई थाहा छैन। सन्देश श्रेष्ठ भन्ने हुनुहुन्छ अरे। खबरदार, युवराज सफलले के गर्छ भन्नेतिर नलाग्नुहोस्। अहिले मैले केही गर्नै पर्दैन, सबै हिसाबले सक्षम शोभा पाठकजी हुनुहुन्छ। अब धेरै म भन्दिनँ, महिना कट्दैन, को को कुन कठ्यारामा जानुपर्छ तिमीलाई जागिर बचाउनतिर लाग, सरकारी वकिल कार्यालयको प्रमुख तिम्रो जागिर बचाउन लाग। एसएसपी भूपेन्द्र खत्रीजी तपाईँ पनि अब आफ्नो जागिर कसरी बचाउने भन्नेतिर लाग्नुहोस्। यति भन्दै भनौँ जेल जान परेदेखि हाँसी हाँसी म जान तयार छु। तत्काल 24 घन्टाभित्रमा महेश बस्नेतलाई पक्राउ गरेर ठिक छ, निर्दोष रहेछ भने निर्दोष भनिदियोस् अदालतले, ठुलो कुरा छैन। कसैलाई हामीले जबरजस्ती, उहाँले पनि कसैलाई जबरजस्ती यो त्यो भन्नुभएको छैन। मलाई यस्तो भयो, यसको निष्पक्ष छानबिन गरिदिनु, अनुसन्धान गरिदिनु भन्नु त उहाँको अधिकारको कुरा हो। एउटा व्यक्तिलाई न्यायिक रूपमा जाने स्वतन्त्रता छ, त्यो स्वतन्त्रतालाई उहाँले, त्यो कानुनलाई उहाँले प्रयोग गर्नुभएको छ। युवराज सफल बोलेन, युवराज सफल कता हरायो भन्ने खालको कुराहरू पनि कता कता मैले सुनेको थिएँ। युवराज सफल मै हुँ भन्ने शेरहरूलाई तल आउन सक्छ, महाशेर भएर आउन सक्छ। मैले भनिसकेँ, मैले धेरै बोल्नु पर्दैन। यति बोलेपछि युवराज सफलले धेरै बोल्नै पर्दैन। अपराधीहरू कोही छ भने आफै आत्मसमर्पण गर्न आउँछ, कि तुला पस्छ कि आत्मसमर्पण गर्न आउँछ। र महेशजीलाई म भन्न चाहन्छु, तपाईँ किन बोल्नु भएन? तपाईँ नबोल्नु भनेको तपाईँले स्वीकार गर्नु हो। मलाई कसले के भन्छ मलाई मतलब छैन। तपाईँले प्रतिवाद गर्नुभएको छैन, न त शोभा पाठकलाई जेल हाल्नुहुन्थ्यो होला। तपाईँको चरित्र हत्या भएको भए जेल हाल्नुहोस् न, चुनौती छ मेरो। होइन भने उहाँले मौन रूपमा स्वीकार्नुभयो हो र स्वीकार्नुभयो। त्यसले गर्दाखेरि 24 घन्टाभित्रमा महेश बस्नेतलाई पक्राउ गरेर अनुसन्धान गर्न म आग्रह गर्दछु। फेरि आँधी तुफान ल्याउन नपरोस्, यो धम्की म दिन चाहन्छु। गठबन्धनलाईदेखि लिएर गृहमन्त्रीदेखि सबैलाई म धम्की दिन चाहन्छु। र शोभा पाठकको न्यायको लागि मात्र होइन, उहाँ त एउटा प्रतिनिधि पात्र हो। यस्ता हजारौँ बलात्कृत भएका छन्, पहुँच भएकाहरूले थिचेर राखेका छन्, कानुनलाई आफ्नो हातमा लिएका छन्। त्यस्ताबाट कानुन खोसेर त्यस्तालाई भित्र हाल्ने सामर्थ्य युवराज सफलले राख्छ। धेरै होइन, एक दुईजनालाई त्यस्तो गर्ने क्षमता राख्छ भन्दै उहाँको न्यायको लागि अन्तिमसम्म लडिरहने प्रतिबद्धता व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार, धन्यवाद।